हाम्रो वेद जडलाई चेतन बनाउने विशेष प्रकारको वस्तु हो, यन्त्र हो। विश्व ब्रह्माण्डमा ज्येष्ठ श्रेष्ठ दर्शन भनेको वेद हो। तपाई हामी सबै वेद श्रुतिका सन्तति हो। वेदले चाहे पाषाण वा पत्थरमा प्राण प्रवेश गराइदिएर देवताको रूपमा खडा गरिदिएर होस्, वेदले या तीर्थको वर्णन गरिदिएर होस्, वेदले गुरु र शिष्यको सम्बन्ध उपस्थापित गरिदिएर होस्, विभिन्न प्रकारका कोणद्वारा भवाटवीमा भ्रमण गरिरहेका, त्राण नपाएका, अन्न पानीका मात्र पक्षधर भएका जो जीवहरू छन् ती जीवहरूको कल्याणका लागि धेरै विचार गरेको छ। वैदिक अनुष्ठान, वैदिक नीति निष्ठालाई परित्याग गरेर यदि भगवानलाई हामीले जान्न सक्दछौँ, प्राप्त गर्न सक्दछौँ भन्नु यो अज्ञान होलन् आआफ्ना सम्प्रदायका निष्ठा। वेद वाक्य कुनै व्यक्तिद्वारा निर्माण गरिएको होइन। धर्म ब्रह्म प्रतिपादकम अपौरुषेयम वाक्यम वेद भनेर बताइएको छ। वेदले दुई वस्तुको प्रतिपादन गर्दछ, धर्म र ब्रह्म।